बुवाले फलान नाम दिनुभएको छैन, गुरुले अर्कै दिएछ, बुवाले अर्कै दिएछ, ससुराबाले अर्कै दिएछ, सालाले अर्कै दिएछ, हाम्रा कति नाम कति नाम। अब विचार गरौँ, अब हामी को त? अरू उता नफर्किनु है, उता नफर्किनु, पुराण भएको बेला यतै फर्किनु पर्छ फेरि। त्यो मरेको देख्ने चाहिँ फेरि को हो? त्यसले पनि म भनिरहेछ नि, छ कि छैन? यसले पनि म भनिरहेछ, सपनामा हिँड्नेले पनि म भनिरहेछ, सपनामा मर्नेले पनि कठैबरा म मरे भन्छ, फेरि म मरे पनि भन्दैछ। मरेको मान्छे बोल्छ त? त्यसो भए म को त? त्यसलाई बुझ्नका लागि यी पाँचवटा तत्त्वलाई बुझाउने, पाँचवटा तत्त्वलाई जान्ने इन्द्रियको नाम के अरे? ज्ञानेन्द्रिय, कर्मेन्द्रिय। कतिवटा भए? 10वटा भए। 5 5 10। यिनै 25वटा तत्त्वको नाम के हो? प्रकृति हो। हो, यो प्रकृतिलाई चलाउने तत्त्वको नाम हो पुरुष। पुरुष भनेको लोग्ने मान्छे भने होइन, त्यसैको नाम हो आत्मा। त्यसैको नाम हो आत्मा। अब प्रकृतिमा कतिवटा तत्त्व हुन्छ भन्दा के भन्छौँ हामी? पुरुष एउटै तत्त्व छ, प्रकृतिको विनाश हुन्छ। के को विनाश हुन्छ? प्रकृतिको विनाश हुन्छ भन्ने मन पनि विनाश हुन्छ, बुद्धि पनि विनाश हुन्छ, चित्त पनि विनाश हुन्छ, अनि मात्रै मुक्ति मिल्छ। ती रहन्जेलसम्म मुक्ति हुँदैन, जन्म मृत्यु भइरहन्छ। जसको मन सकिन्छ, जसको बुद्धि सकिन्छ, जसको चित्त सकिन्छ, जसको अहंकार सकिन्छ, अब के हुन्छ? मुक्ति हुन्छ। त्यहाँभन्दा माथि छ मुक्ति। अनि दुई दिन कथा सुन्दैमा मुक्ति होला त? होइन। त्यसैले मुक्ति यी 24वटा तत्त्वभन्दा माथि रहेछ। आत्मा 24 तत्त्वभन्दा फरक छ। सबैमा बसेको त्यही आत्मा हो, सबै कहाँ बसेको त्यही आत्मा हो। अब विचार गरौँ, बोले भक्तवत्सल भगवानको। जसरी त्यो पानी चिनीमा हालिदियो भने गुलियो बन्छ, नुनिलोमा हालिदियो भने नुनिलो बन्छ, सबै थोक मिलाएर खायो भने सर्बत बन्छ। पानी सर्बत होइन, आत्मा एउटै छ सबैमा। तर मान्छेले गरेका कर्म संस्कारहरू उसको मस्तिष्कमा बसिया हुन्छ, त्यही अनुसारका उसका स्वभावहरू फरक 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 भए, आत्मा फरक भएको होइन। यही कुरा हामीलाई श्रीमद्देवीभागवतले बुझायो। हिजो मैले भन्ने क्रममा अब आज 2 दिन सकियो, अब 7 दिन त्रुटि नहोस् भनेर भन्नुपर्ने कुरा छुटेको छ। किन छुटेछ भनेर अहिले आरती गरेको हेरेको अलिक अलिक गडबड भएर है। पुराण सकिँदा सक्दा सक्दै सबै कुरा जानिसकिन्छ, अनि फेरि लाउनु थाल्नुपर्छ हामीले। बोले भक्तवत्सल भगवानको। हेर्नुहोस्, अब यो तत्त्वलाई हामीले बुझिसक्यौँ। आज हामीले के बुझ्यौँ? प्रकृति अलग छ, पुरुष अलग छ। प्रकृतिलाई सबैलाई जानिसकेपछि मात्रै के मिल्दो रहेछ? मुक्ति मिल्दो रहेछ। किन? त्यो आत्मा हो। आत्मामा पुगेपछि सकियो। यो हनुमन्ते खोलो यहाँ बगिरहेछ, यसको नाम के राखेको छ? हनुमन्ते। अब यो गएर अलिक ठुलो खोलामा मिसियो भने के हुन्छ? त्यही नाम हुन्छ। त्यो पनि गएर समुद्रमा मिसेपछि नाम रहन्छ? गङ्गाको त रहँदैन नाम, सकियो। परमात्मामा गएर मिलिसकेपछि नामै हुँदैन, हामी बेनामी। त्यसैले अहिले हामीलाई कसैले सोध्यो भने म त आत्मा हो नि, तर नबुझिकन म आत्मा हुँ भन्दै हिँड्यो भने कसले पत्याउँछ? त्यहाँसम्म त पुग्नु पर्यो नि, अनि आत्मा हो भन्न सकिन्छ। त्यो हरेक व्यक्ति आत्मा हो, मानिस आत्मा हो। अरूले राखिदिएको नाममा हामी रमाइरहेका छौँ, हो कि होइन? त्यो आत्मालाई कसैले गाली गर्दा पनि रिस उठ्दैन, गाली नगर्दा पनि रिस उठ्दैन, सधैँ एक रस हुन्छ। त्यसैले ज्ञानी व्यक्ति जहिले पनि एक रस भएर बस्छ। यति बुझ्यौँ आजको भने कम्तीमा देवीभागवतको दोस्रो दिनमा प्रकृति र पुरुष अलग रहेछन् भन्ने त बुझियो। अनि दियोको पूजा गरियो, गणेशको पूजा गर्दै गर्दा गर्दै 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 अब आजको पूजा सकियो भनेपछि के गरियो? आरती गरियो। भनेपछि के रहेछ आरती?
त्यो पूजा गरेको ठाउँमा काहीँ अपूर्णता भयो भने त्यो पूर्ण गर्नका लागि हामी के गर्दैछौँ? आरती। पहिला पाउमा कति पटक? 4 पटक। अब बिर्सिन्छ होला त? 4 पटक कहाँ गरियो? पाउमा गरियो। अनि 2 पटक नाभिमा गर्नुपर्छ। कति पटक भयो? अनि 1 पटक मुखमण्डलमा गर्नुपर्छ। कति भयो? 7। पुरस्कार प्राप्त गरिन्छ नि। 4 पटक पाउमा, 2 पटक नाभिमा, 1 पटक अनुहारमा। 7 पटक भएपछि अब के गरिन्छ आरती गर्दा? पशुपतिको आरती यसो यसो किन हल्लाका होलान्, याद गरेर त। अब शिरदेखि पाउसम्म 7 पटक गर्नुपर्छ। जम्मा कति पटक भयो? हामी 14 भुवनका मालिक भन्छौँ कि भन्दैनौँ? आरती कति पटक भयो? अब 14 पटक भयो। माथि शिरदेखि पाउसम्म 1, 2, अगाडि कति भयो? 7, फेरि 7 गरेपछि कति भयो? 14 भयो। त्यति गरेपछि एक आरती हुन्छ। त्यो चाहिँ मूलकर्ताले गर्ने, अरूले फेरि सबै त्यो लागू गर्नु पर्दैन, एकपटक हो। अरूले हातमा लिएर देखाए पुग्छ। पहिलो कुरा आरती एकजना बाहेक अरूले छुनु हुँदैन। तर अब मलाई आरती छुन दिएन भन्ने आउनु गुनासो आउन सक्छ नि त, होइन? त्यही भएर हामी एकले अर्कोले बाँडेर गर्छौँ नि त। आरती मूलकर्ताले त्यो नियम पुऱ्याइसकेपछि अरूले आवश्यक पर्दैन, तर कर्ता भएर बसेहरूले गर्ने। अरूले हातमा लिएर शिरदेखि पाउसम्म एकपटक गर्दा भयो, किनभने 14 पटक भइसकेका छ नि त। एकपटक शिरदेखि पाउसम्म गर्ने अरूले गर्दाखेरि। तर त्यो आरती गर्दाखेरि त्यो आयो कि आएन कि त्यो ध्यान भएन, मैले भगवान्लाई छुटाउँछु कि त्यो ज्योति र यो ज्योतिलाई जोड्नु पर्यो, आरती भयो बल्ल। त्यो आरतीको त्यसपछि एउटा पहिला धूप हुन्छ, त्यसपछि बत्ती हुन्छ, त्यसपछि आरती हुन्छ, त्यसपछि पुष्प हुन्छ, पुष्पाञ्जली, यी आरतीका अङ्ग हुन्। त्यसपछि चम्मर, अभिनय अपनय भन्छौँ नि, त्यो जोडेपछि मात्रै पूर्ण आरती हुन्छ। त्यति गरिसकेपछि अब पूजा सकियो, होइन? अनि भुइँमा राखेपछि पानी घुमाइसकेपछि उठाउन पाइँदैन र आरती गर्ने व्यक्तिले लु घुमाउन त भन्दा टाउकोमा राखेर लिएर जान पाइँदैन, त्यो पनि जान्नु पर्यो। यहाँ राख्ने बेला त्यो होइन, हातमा हुनुपर्छ आरती। जब अन्तिममा यसो गरेर हात यो शिरको तल राखेर यसरी घुम्ने हो आरती घुम्दाखेरि, एक फन्को घुम्दाखेरि यहाँ राखेर होइन, यसरी लिएर आफ्नो शिर तल पारेर एकपटक घुमिसकेपछि यी वरिपरि घुम्यो अनि राखेपछि जब जल सेचन गरिन्छ फेरि उठाउन पाइँदैन, अर्घ चढाइन्छ, पुष्पाञ्जली गरेपछि अनि हामी आरती सेक्दा। फेरि अब आउने कुरा आयो सेक्ने कुरा। आँखा सेक्ने भने अब मेरो आँखा दुखेको छ म सेक्नु पर्यो, आगो सेकेर त्यो होइन। किनभने जब उसले भगवानमा त्यो आरती चढाउँछ, आरती 5 पटक भगवानलाई यसरी अर्पण गरिसकेपछि जब उसले यसो गरेर आँखामा लगाउँछ, अब त्यो आरती अरूले चढाउनु हुँदैन। अब उसको काम, अरूको काम के हो? आरती लिने मात्रै हो,
थाल बोकेर घुमाउन पाइँदैन।
थाल बोकेर घुमाउनु पाइँदैन। त्यो मुख्य कर्ताले एक ठाउँ लगेर राखिदिएपछि सक्यो। ल तसेक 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 लगेर भनेर आरती उचालेर लान पाइँदैन। अन्जानमै भएका कर्महरूलाई हामीले सुधार्नुपर्छ भनेर यो हिजो छुटेको हुनाले हिजो चाहिँ त्यो महात्म्यमा मैले सबै कुरा भन्नु पर्थ्यो, त्यहाँ महात्म्यमा आरतीको विधि भन भनेन नि त। तर अब त्रुटि नहोस् भन्नका लागि त महात्म्यले बताएको कुरामा एउटा यो त्रुटि भइरहेछ भने अब मैले राख्न मिलेन। अनि अर्को कुरा हेर्नुहोस्, बजाउँदै गरेको घन्टी यदि कसैले भुइँमा राख्छ भने उसले दिनभरि गरेका कर्म सकियो। शङ्ख भुइँमा राख्यो भने उसले गरेका जप सबै सकिए। त्यो त समुद्रको चिज हो नि शङ्ख भनेको, अनि घरमा ल्याएर भुइँमा राख्न पाइन्छ? पृथ्वीसँग उसको भेट हुँदैन, पानीले छोपिएर हुन्छ। त्यसैले शङ्ख पखालिन्छ, राखिन्छ, उत्तानो पारेर पानी हालिन्छ कि घोप्टो पारेर राखिन्छ। कुनै पनि दिया अब बाल्नका लागि तयार पारिसकेपछि त्यो भुइँमा बस्नु हुँदैन। दियो कर्म क्षय भन्छ। त्यसले के गर्छ त भन्दा बालिसकेको दियो भुइँमा बाल्यो भने दरिद्रता निम्त्याउँछ। के का लागि बालेको? लक्ष्मी पूजा गर्न बालेको, धन सम्पत्ति ल्याउनका लागि। तर के भयो? लक्ष्मीसँगै अलक्ष्मी बस्थ्यो। भुइँमा दियो बसेपछि अलक्ष्मीको प्रवेश हुन्छ। आउनु त आउँछ नि त। जसरी मैले पूजा गर्दाखेरि भगवानको नाम नलिकन पूजा गरेँ भने देवतासँग त असुर बस्या हुन्छ नि, उसले लैजान्छ। त नाम लिनु पर्यो नि।